नमस्कार, यो आकाशवाणी खर्साङ हो। प्रादेशिक समाचार उषा किरणबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। विनाशकारी भल पहिरोले प्रभावित बनेको पीड़ितहरूलाई भेट्न आज पश्चिम बंगाल राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले मिरिकको भ्रमण गर्नुभयो। इलेक्ट्रोनिक्स र सूचना प्रौद्योगिकी मन्त्री अश्विनी वैष्णवले आज आन्ध्र प्रदेशमा गुगलले घोषणा गरेको नयाँ गिगावाट स्केल एआई केन्द्रले भारत एआई मिशनको लक्ष्यहरू पूरा गर्न लामो यात्रा तय गर्ने बताउनु भएको छ। कलकत्ता उच्च न्यायालयले भाजपा सांसद खगेन मुर्मू र विधायक शंकर घोषमाथि भएको आक्रमणको बारेमा राज्य सरकारसँग रिपोर्ट मागेको छ। चौथो शशि प्रभा स्मृति पुरस्कारको निम्ति 10वटा उत्कृष्ट कृतिहरू चयन गरेको छ र पश्चिम बंगालमा आगामी 5 देखि 7 दिनसम्म वर्षाको कुनै सम्भावना नरहेको जनाएको छ। अब समाचार विस्तारमा। विनाशकारी भल पहिरोले प्रभावित बनेको पीड़ितहरूलाई भेट्न आज राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी मिरिक आइपुग्नुभयो। यस अवधि उहाँले मिरिक थाना लाइन वार्ड नम्बर 3 मा 4 अक्टोबरको बिहान पहिरोको चपेटमा परी ज्यान गुमाएका स्वर्गीय विजेन्द्र राई अनि स्वर्गीय उषा राईको घर पुगी मृतकका परिवारसँग भेट गर्नुभयो तथा मृतकहरूप्रति श्रद्धांजलि अर्पण गर्नुहुँदै शोक सन्तप्त परिवारप्रति समवेदना प्रकट गर्नुभयो। त्यसपछि मुख्यमन्त्रीले मिरिक बजार सार्वजनिक भवनमा स्थापित राहत शिविरको भ्रमण गर्नुभयो। उहाँले शिविरमा बस्दै आइरहेका पीड़ितहरूसँग बातचीत गर्नुहुँदै राहत सामग्रीहरू पनि वितरण गर्नुभयो। यस अवधि उहाँले भन्नुभयो, राज्य सरकारले मृतकका परिवारलाई 5 लाख रूपियाँ क्षतिपूर्ति दिने घोषणा गरेको छ र प्रभावित परिवारलाई राहत तथा पुनर्वासको व्यवस्था गर्न कदम चालेको छ। यसरी नै उहाँले पीड़ित परिवारहरूको स्वास्थ्य, पहिरोले पुरिएको कागजपत्रहरू, शिविरमा प्राप्त गर्नुपर्ने अन्य सुविधाहरू के कस्तो प्रकारले भइरहेको छ भन्ने बारे पनि पीड़ितहरूसँग जानकारी लिनुभयो। मुख्यमन्त्रीसँग गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल अनित थापा, दार्जीलिङका जिल्लापाल डाक्टर प्रीति गोयल, मिरिक महकुमा शासक आईएएस तेन्जी सिमगी ओगेन, मिरिक नगरपालिका अध्यक्ष एलबी राई लगायत अन्यको विशेष उपस्थिति रहेको थियो।
मिरिक में जो घर बना है, उनके लिए नहीं, इतना बड़ा घर है, लेकिन मिरिक जमीन कहाँ है? उसमें क्या होता है, मिट्टी नहीं होता है। एक बार आपको थोड़ा आपको मालूम, 7-8 वर्ष पहले मैं आया था, 6-7 आदमी का डेरा हुआ था, मेरे को याद है। तो उसी के लिए आप लोग अच्छे से रहे, सुस्वस्थ रहे। आपका पेपर ऊपर का जिसको लॉस हो गया है, अभी क्या आपका रिलीफ सेंटर का पास में कर दिया। हमारा जो हमारा पड़ा हमारा संविधान समाधान जो आप कैंप हो रहा है, उसका साथ साथ में इसको भी हम जोड़ दिया, जिससे आपको प्रॉब्लम भी सॉल्व हो। Thank you.
Electronics र सूचना प्रौद्योगिकी मन्त्री अश्विनी वैष्णवले आज भन्नुभयो, आन्ध्र प्रदेशमा गुगलले घोषणा गरेको नयाँ गिगावाट स्केल एआई केन्द्रले भारत एआई मिशनको लक्ष्यहरू पूरा गर्न लामो यात्रा तय गर्नेछ। गुगलले आन्ध्र प्रदेशको विशाखापट्टनममा आर्टिफिसियल इन्टेलिजेन्स केन्द्र स्थापना गर्न आगामी 5 वर्षमा 15 अर्ब अमेरिकी डलर निवेश गर्ने घोषणा गरेको छ। यो संयुक्त राज्य बाहिर कम्पनीको सबैभन्दा ठूलो एआई केन्द्र हो। नयाँ दिल्लीमा भारत एआई शक्ति कार्यक्रममा बोल्नुहुँदै श्री वैष्णवले भन्नुभयो, एआई केन्द्रले भारत एआई मिशनमा धेरै योगदान पुर्याउनेछ। उहाँले अझ भन्नुभयो, एआईले आज विश्वले काम गर्ने तरिकालाई मौलिक रूपमा परिवर्तन गरिरहेको छ। कलकत्ता उच्च न्यायालयले भाजपा सांसद खगेन मुर्मू र विधायक शंकर घोषमाथि भएको आक्रमणको बारेमा राज्य सरकारसँग रिपोर्ट मागेको छ। आज भएको सुनवाईमा न्यायाधीश सम्पा दत्तपालले पुलिसलाई आक्रमणसँग सम्बन्धित केस डायरी न्यायालयमा पेश गर्न निर्देश दिनुभएको थियो। मुद्दाको अर्को सुनवाई 27 अक्टूबरमा हुनेछ। 6 अक्टूबरमा दुई नेता जलपाईगुड़ीको नगरकाटा गएर उत्तर बंगालको बाढ़ प्रभावित क्षेत्रको निरीक्षण गर्नुभएको थियो। त्यहाँ दुवैले चर्को विरोधको सामना गर्नु परेको आरोप छ। ठूलो संख्यामा मानिसहरूले उहाँहरूमाथि लाठी र जुत्ताले आक्रमण गरेका थिए, जसको कारण सांसद खगेन मुर्मू अनि विधायक शंकर घोष गम्भीर रूपमा घाइते बनेका थिए। यस घटनामा हालसम्म 4 जना पक्राउ परेका छन्। अधिवक्ता अनिद्ध सुन्दर दासले आक्रमणमा पुलिसको भूमिकामाथि प्रश्न उठाउँदै उच्च न्यायालयको ध्यानाकर्षण गराउँदै जनहित याचिका दर्ता गर्नुभएको छ।
भारतीय प्रौद्योगिकी संस्थान आईआईटी खड़गपुरले आफ्नो 75औं वार्षिक उत्सवको अवसरमा एउटा महत्वपूर्ण पहल प्लेटिनम जयन्ती विशेष अभियान शुरू गरेको छ। यस अभियानको माध्यमबाट संस्थानले आईआईटी खड़गपुर रिसर्च पार्क, राजारहाट, कोलकातासँग गहिरो सहयोगको दिशामा कदम बढ़ाएको छ। यस पहलको उद्देश्य देशको विकासमा नयाँ ऊर्जा प्रवाह गर्दै अनुसन्धान, नवीनता र उद्योगबीच बलियो साझेदारी स्थापना गर्नु हो। आईआईटी खड़गपुरले आफ्नो 75 वर्षको गौरवशाली यात्रामा शिक्षा, विज्ञान र प्राविधिकको क्षेत्रमा धेरै ऐतिहासिक उपलब्धिहरू हासिल गरेको छ। अब यो प्लेटिनम जयन्ती विशेष अभियानले परम्परालाई अगाडि बढ़ाउँदै एक सक्रिय नवीनता परिस्थितिकी निर्माण गर्ने प्रयास गर्नेछ। समाचार आकाशवाणी खर्साङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको लागि सोसियल मिडिया ह्याण्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। सरकारले आज पश्चिम बंगालको वर्षा र बाढ़को प्रभावमा परेको सिलगढ़ीको निम्ति राहत सामग्री पठाएको छ। नयाँ दिल्लीमा पत्रकारहरूसँग बातचीत गर्नुहुँदै उत्तर पूर्वी क्षेत्र विकास राज्य मन्त्री डाक्टर सुकान्त मजुमदारले केन्द्र सरकार र भारतीय जनता पार्टी प्रभावित क्षेत्रमा राहत कार्यमा सक्रियताका साथ जुटेको बताउनु भएको छ। बाढ़बाट प्रभावित परिवारका लागि राहत सामग्रीमा 2500 पोलिथिन सीट पनि रहेको उहाँले बताउनु भएको छ। चौथो शशि प्रभा स्मृति पुरस्कारको प्राथमिक फलाफल पुरस्कार कार्यक्रमको आयोजक समिति समक्ष आइपुगेको जानकारी मिरिक साहित्य सुनौ परिवारका प्रवक्ता आजम प्रधानले दिनुभएको छ। सुन्नुहोस् एक रिपोर्ट।
प्रवक्ता प्रधानले उक्त विषयमा जानकारी दिनुहुँदै चौथो शशि प्रभा स्मृति पुरस्कारको निम्ति 65 जना कवि, कथाकार, उपन्यासकार, नियात्राकार तथा साहित्यकारहरूको कृतिहरू प्राप्त भएको तथा जसमा जुरीहरूले 10 वटा उत्कृष्ट कृतिहरू चयन गरेको बताउनु भएको छ। जसमा मार्साङ उपन्यास, धुनहरूको घर उपन्यास, टिस्टा रंगित उपन्यास, ईश्वर खुम्चिँदै गयो कथा संग्रह, जेठा सोफिया ग्रे कथा संग्रह, चक्रव्यूहमा गोर्खा ऐतिहासिक लेख, जुनको पर्खाईमा कविता संग्रह, जुनको आँसु कविता संग्रह, काँचको पोखरी कविता संग्रह र मेरो अनुभूति केही आत्मकथा सामेल छन्। आकाशवाणी खरसाङको लागि मनिष कानुको यो रिपोर्ट।
खरसाङ महकुमा अन्तर्गत तराईको दुधे क्षेत्रमा रहेको स्टील ब्रिज भत्किएपछि अहिले अस्थायी रूपमा नयाँ पुल निर्माणको काम तीव्र गतिमा भइरहेको जानकारी प्राप्त भएको छ। स्थानीय बासिन्दा, पुलिस प्रशासन र सड़क विभागको सहयोगमा मजदूरहरूले दिनरात निरन्तर परिश्रम गर्दै अस्थायी पुल तयार पारिरहेका छन्। बितेको 4 अक्टोबर बिहान विनाशकारी भल पहिरोको कारण दुधे क्षेत्रको मुख्य स्टील पुल क्षतिग्रस्त बनेपछि मिरिक र सिलगढ़ीको यातायात पूर्ण रूपमा अवरूद्ध भएको छ। अहिले मानिसहरू दोब्बर भाड़ा तिरेर वैकल्पिक मार्ग भएर गन्तव्य पुग्न बाध्य बनिरहेका छन्। स्थानीय नागरिकहरूले चाँडै व्यवस्थित पुलको निर्माण गर्न सरकार समक्ष माग गरेका छन्। सर्वसाधारणको समस्यालाई ध्यानमा राख्दै बिजनबारी पुलबजार नजिक थाना लाइन गाउँवासीहरूको निम्ति वैकल्पिक बाटो निर्माण कार्य शुरू गरिएको छ। विगत 4 अक्टोबर रातिको अविरल वर्षाले पुल भत्किएपछि पुलबजार थाना लाइनका गाउँवासीहरूले धेरै असुविधा झेल्न परिरहेको छ। पुल भत्किएपछि विद्यार्थीहरू आउजाउ गर्न साथै आवश्यक सामग्रीहरू ल्याउन मानिसहरूलाई धेरै समस्या भइरहेको छ। यही समस्यालाई ध्यानमा राख्दै अहिले पुलबजार थाना लाइन जाने वैकल्पिक बाटोको निर्माण कार्य शुरू भएपछि स्थानीय नागरिकहरूले शान्तिको श्वास फेरेका छन्। सशस्त्र सीमा बल एसएसबीका एक जवानको शव आज सिलगढ़ी एसएनटी बस स्ट्याण्ड परिसरमा फेला परेको छ। मृतक बिहारको पूर्वी चम्पारणका बासिन्दा बताइएको छ। एसएसबीका जवान सिक्किम पाक्योङमा कार्यरत थिए। उनी छुट्टीमा घर जान गत राति एसएनटी बस बिसौनीमा पुगेका थिए। पुलिस सूत्र अनुसार एसएसबी जवान आज बिहान एसएनटी बस स्ट्याण्ड परिसरमा बेहोस अवस्थामा फेला परेका थिए। प्रधाननगर पुलिस घटनास्थलमा पुगेर शवलाई उद्धार गरी पोस्टमार्टमका लागि उत्तर बंगाल मेडिकल कलेज तथा अस्पताल पठाएको छ। पश्चिम बंगालमा आगामी 5 देखि 7 दिनसम्म वर्षाको कुनै सम्भावना नरहेको जनाएको छ। उत्तर र दक्षिण बंगालका अधिकांश जिल्लामा आज वर्षा हुने छैन। यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा प्रमुख समाचार पुनः एकचोटि।
विनाशकारी भल पहिरोले प्रभावित बनेको पीड़ितहरूलाई भेट्न आज पश्चिम बंगाल राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले मिरिकको भ्रमण गर्नुभयो। इलेक्ट्रोनिक्स र सूचना प्रौद्योगिकी मन्त्री अश्विनी वैष्णवले आज आन्ध्र प्रदेशमा गुगलले घोषणा गरेको नयाँ गिगावाट स्केल एआई केन्द्रले भारत एआई मिशनको लक्ष्यहरू पूरा गर्न लामो यात्रा तय गर्ने बताउनु भएको छ। कलकत्ता उच्च न्यायालयले भाजपा सांसद खगेन मुर्मू र विधायक शंकर घोषमाथि भएको आक्रमणको बारेमा राज्य सरकारसँग रिपोर्ट मागेको छ। चौथो शशिप्रभा स्मृति पुरस्कारको निम्ति 10वटा उत्कृष्ट कृतिहरू चयन गरेको छ र पश्चिम बंगालमा आगामी 5 देखि 7 दिनसम्म वर्षाको कुनै सम्भावना नरहेको जनाएको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार लिएर बेलुकी 7:50मा उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।